राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सर्वसाधारणले कुन दृष्टिकोणले हेर्छन् र कुन श्रेणीमा राख्छन् अनि के के गर्न सक्छन्, तपाईहरूले यो भिडियो हेर्नुहोस्।
रवि लामिछानेले यो देशको प्रधानमन्त्री भएर बस्नुभयो र उहाँलाई काहीँ अप्ठ्यारो र मेरो घर बेचेर दिन्छु के, देश चलाउनुहोस्, मलाई त्यो पैसा सकेको बेला दिनुहोस्, 12-15 वर्ष 20 वर्षपछि, त्यो पनि भन्न चाहन्छु म। रविजीलाई राम्रो मान्छेले यो देशमा नेता भएर प्रधानमन्त्री भएको रूप हेर्न पाउने हो भने मेरो घर मेरो नाममा यहाँ चार तला यहाँ माछा पोखरीमा छ, यो सारा नेपाली जनताको लागि भनेको। मलाई मेरो छोरो मेरो छोरीले कमाएको पैसाले पुग्छ, त्यो उहाँको नाममा सिधै गरिदिएर अहिले उहाँलाई आपद विपद परेको छ र पैसाकै कारणले कुनै ठाउँ उहाँको जिन्दगी अप्ठ्यारो परेको छ भने म दिन तयारी छु। र उहाँको लागि हरेक नेपालीले पाइ पाइ पैसा दुःख गरेका पैसा उठाएर जुन ठाउँमा पनि तिर्न तयारी हुन्छन्। मैले त्यतिसम्म गहिराइमा चिनेको छु उहाँको काम। मान्छे मैले अहिलेसम्म आम्ने सामने त्यही एउटा के अरे भोटिङ कार्यक्रममा एकचोटि गएको थिएँ चितवन, त्यसपछि यहाँ मन्त्रालयभित्र यसो देखादेख भयो, अब बोल्ने टाइम हुँदैन उहाँहरूलाई, सायद उहाँले मलाई चिन्नुहुन्न है, चिन्नुहुन्छ चिन्नुहुन्न मलाई मतलब भएन, त्यो चिन्न गएकै होइन, हामी चाहिँ एउटा स्वागत गर्न गएको हो होइन। उहाँले एकचोटि मलाई यति हो कि आज म रवि लामिछानेलाई जसरी बोलेँ नि, भोलि उनले भ्रष्टाचार गरेको अहिले जुन छानबिन गरिरहेको ठाउँमा चाहिँ उहाँको भ्रष्टाचार गरेको कुरो काहीँ कतैबाट प्रमाणित भएको भए यहाँ आएर म ठुला ठुला ढुङ्गा हान्थेँ क्या। रवि लामिछानेलाई जस्तो ठुलो ढुङ्गाले मैले कसैलाई कसैलाई हान्दिनँ थिएँ कि, किनकि हामी अहिले नयाँ पुस्तालाई उहाँको एउटा हुटुटी छ नि त, केही गर्थे कि भन्ने, गर्छन् कि भन्ने छ नि त, त्यो भएर पो साथ दिएको त। भोलि गरे भने त मेरो व्यक्तिको लागि होइन, यो सारा नेपाली जनताको लागि बोलेको हो म। हेर्नु है, म त अब 1 वर्ष 2 वर्ष क्यानाडामा लाइफ बिताउँछु, सकियो, मेरो लाइफ ऊ भइसकेको छ। छोराछोरी देश विदेश दुईवटा देशमा छन्, म अब धेरै भयो 2 वर्ष 3 वर्ष, तर नेपाली हो नि म, नेपाल हो नि, नेपालमा फर्किने, म नेपालमा फर्किने वातावरण होस् क्या भोलि। यदि रवि लामिछाने जस्ता अथवा ज्ञानेन्द्र साई अथवा धेरै त म रवि लामिछाने बालनजीलाई भन्छु, ज्ञानेन्द्र साई अब राजा चाहिँ त्यति इन्ट्रेस्ट नो इन्ट्रेस्ट, किनकि पहिल्यैदेखि राजाको ऊ पनि हामीले भोगेरै आएको हो, पञ्चायती शासन होइन, राणा शासन, पञ्चायती शासन, अहिले लोकतन्त्रमा त यस्तो छ है। तर त्यतिखेर प्रजातन्त्र राजा शासन भन्दा चाहिँ अहिले कडा जस्तो चाहिँ लाग्छ फेरि, किनकि अहिले त बोल्न पनि डराउनु पर्ने के। हेर्नु न, लोकतन्त्र नाम राखेका छन्, गणतन्त्र नाम राखेका छन्, बोल्ने मान्छेलाई च्यापच्यापी समाउँदै लगेका छन् होइन। अहिले भरे मलाई अब यो मिडियामा हाल्दा यो को चर्केर बोले कि यसरी भनेर अहिले खोजेर हाल्न पनि कति बेर पनि लाग्दैन होइन। एउटा कुरा के त्यस्तो छ के, राजतन्त्र भनौँ त्यतिखेरको राजतन्त्र चाहिँ अहिलेको भन्दा धेरै राम्रो छ। ज्ञानेन्द्रजी व्यक्तिगत हिसाबमा जसरी बाहिर बोल्नुहुन्छ, अब उहाँका कुनै त्यस्ता उस्ता करतुत हामीलाई थाहा छैन, बोले अनुसार उनले काम गर्नुहुन्छ भने ज्ञानेन्द्र साई पनि एकदम राम्रो लाग्छ मलाई है। बालेन त अब नम्बर वानै हुनुभयो, बालेन, ज्ञानेन्द्र, हर्क साम्पाङ यता त्यता नयाँ नयाँ पुस्ताले चाहिँ यो आफ्नो आफ्नो एउटा एउटा मन्त्रालय चलाएर आलो पालो प्रधानमन्त्री भएर बस्नु, कोही बेला गृहमन्त्री भएर बस्नु, यो देश हाँक्नु, कहिले त्यो समय देखिन्छ क्या आफू यो देशमै बस्दा। यहाँ सुन्नुहोस्, म नि रवि लामिछाने नयाँ पुस्ताहरूले यो देश चलाएनन् भने फर्केर आउँदैन बाचा। यदि नयाँ पुस्ताले राम्रो ढङ्गले यो देश चलायो भने म नआउँदा के फरक पर्छ, म को हो र, यो को फुसुन्डी हो कराउने, त नआएर के हुन्छ, कस्ता कस्ता मन्त्रीलाई त जेलमा हालिरहेछन् भनेर हाँस्छन् पनि, थाहा छ मलाई। मैले मेरो लागि त ठुलो कुरो हो नि त, तपाईँहरू सुन्नेको लागि त अप्ठ्यारै हो, म नेपाली हो नि त। फर्केर आउने वातावरण चाहिँ नयाँ पुस्ताले चलाएपछि मात्रै हुन्छ अहिलेको स्थिति हेर्दा।